झन्डै 5 लाख जनसङ्ख्या रहेको बर्दियामा सुविधा सम्पन्न अस्पताल छैन। जम्मा 50 शैया क्षमताको बर्दिया अस्पतालमा यतिखेर गर्मीका कारण बिरामीको चाप बढेको छ। सीमित जनशक्ति र उपकरणका अभावबीच सेवा प्रवाहमा सकस हुने गरेको छ। त्यसैले अस्पतालको सेवाप्रति सेवाग्राही खुसी छैनन्।
डाक्टर र स्टाफ नर्सको एकदम अभाव छ, बेडको पनि अभाव छ।
बेड नभएको कारणले गर्दाखेरि कुरुवा घरमासम्म हामीले बिरामी राखेर उपचार दिनुपर्छ। त्यसमा चाहिँ हाम्रो पिडियाट्रिकको केसहरू पनि त्यही हुन्छ, जिरियाट्रिकको केस पनि त्यही हुन्छ, सर्जरीको केस पनि त्यही हुन्छ, मेडिसिनको केस पनि त्यही हुन्छ। अझ भएन भनेर कहिलेकाहीँ अलिकति कम्प्लिकेटेड केसहरू पनि मोनिटरमा राख्नुपर्ने केसहरू पनि त्यही राख्दाखेरि चाहिँ अब स्टाफ नहुँदा दुईजनाले नत्र एक्लैले पनि त्यत्रो धेरै भ्याउन चाहिँ एकदमै गाह्रो अवस्था छ। नर्सिङ जनशक्तिको एकदमै अभाव, यत्रो धेरै इन्फ्रास्ट्रक्चर हुँदाहुँदै पनि 100 बेड नहुँदाखेरि चाहिँ जस्तो हामीले सेपरेट डिपार्टमेन्टल वाइज दिनुपर्ने जुन सर्भिस थियो त्यो चाहिँ दिन सकेका छैनौँ।
लुम्बिनी प्रदेश सरकार मातहतमा रहेको बर्दिया अस्पताललाई 100 शैयाको बनाउने प्रस्ताव पनि कार्यान्वयन हुन सकेको छैन। 100 शैयाको अस्पताल बनाउँदा 90 जना स्टाफ नर्स, 20 जना मेडिकल अधिकृत, विशेषज्ञ डाक्टर 15 सहित 212 कर्मचारी आवश्यक पर्ने अस्पतालका अधिकारी बताउँछन्।
212 जना चाहिँ कमसेकम चाहिन्छ भनेर चाहिँ हामीले आफ्नो आन्तरिक ओएनएम गरेर चाहिँ मन्त्रालयमा पठाएका छौँ। अब सकभर चाँडै नै त्यहाँबाट प्रक्रियामा चाहिँ जान्छ होला जस्तो हामीले विश्वास लिएका छौँ।
अस्पतालले विशेषज्ञ सेवा दिन नसक्दा गम्भीर रोगका बिरामीलाई अन्यत्र रिफर गर्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।